हेलो हेलो साथीहरू, आज चाहिँ म पर खेतमा चाहिँ गोरुका लागि घाँस हाल्नका लागि चाहिँ खेततर्फ जाँदैछु, गोठतर्फ। अब हाम्रो गाउँघरमा चाहिँ मकै पाकिसकेको छ, त्यही मकै भाँचेको हुँदा म यो ढोड चाहिँ गोरुका लागि चाहिँ लिएर जाँदैछु। एकदमै बाटो चाहिँ पानी परेर सानो बाटो कोरेटो भिजेर चाहिँ अप्ठ्यारो भएको छ है त। आजको मौसम भन्नुहुन्छ भने चाहिँ एकदमै चिसो गाह्रो रहेको छ। पानी एकदम, यो चाहिँ मेरो घर हो है, एकदम गाउँमा। यहाँबाट चाहिँ हेर्नुहोस्, यहाँ इस्कुस फल्नु आँटेको छ, खनिउको रुखहरू रहेको छ है। हेर यता पर चाहिँ टेम्के डाँडा चाहिँ पुरै मुसो र कुहिरोले छोपेको छ। अब म आज चाहिँ मकैहरू चाहिँ पाकिसकेको छ पुरै है। बाँदरले एकदमै दुःख दिएर पुरै सकिसकेको छ। हेर्नुहोस्, धुमिएको छ, पानी सिरसिर परिरहेको छ। यस वर्ष चाहिँ पानी एकदम कम परेको हुँदा साउन 15-16 तिर रोपेको धानहरू चाहिँ यस्तो छ। यो बाँदरले मकैको घोका घोकै ल्याएर यसरी छरपष्ट बनाएको छ। बाँदरले एकदमै धेरै मात्रामा दुःख दिएको छ है त। खेतीको स्थिति यस्तो छ, कस्तो फल्छ र खाउँला। किसानहरू एकदमै मारमा परेको छन् यस वर्ष है त। एकदमै धेरै मात्रामा चाहिँ ढुस्से आएछ। म आजको मौसम चाहिँ यतातिरको एकदमै खतरनाक छ हैन। बाटो पनि डिले खेतको डिलै डिल छ, एक मिस्टेक भयो भने तल्लो गरामा हो है। हेर्नुहोस्, आजको मौसम चाहिँ यस्तो रहेको छ। हेरौँ सबैजनाले, एक मिस्टेक भयो भने चाहिँ तल खेतको गरामा हो। त्यो पहिरो लडेर पुरै धान पुर्याएको छ। एकदम डेन्जर बाटोमा अलि नै अलि हिँड्दैछु। एक ताल चिप्लियो भने मोबाइलसहित यो ढोडको भारीसहित चाहिँ धानबारीमा धानबारी दर्याम दर्याम हुन्छ। त्यो कुरा एकदम बिस्तारै चाहिँ जानुपर्ने हुन्छ। अब गोठातिर पनि बाइक जाने भए त बाइकमै बाँधेर लाँदा हुन्थ्यो। अब खेतीबारी जहाँ पायो त्यहीँ, अब गाउँघरमा पहाडमा चाहिँ सडक बाटो नभएको हुँदाखेरि चाहिँ हिँडेरै जानुपर्ने स्थिति छ होइन। यति धेरै पानी परेर चाहिँ शीतै शीत भएको छ। एकदम सँगले हिँडिरहेको छु। सर्पहरू पनि छ कि बा, साह्रै डरमर्दो छ बाटो पनि। पानी फेरि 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 पानी पर्न थाल्यो। गाउँघरतिर गाउँले जीवन यस्तै छ हजुर। गाउँघरमा गाउँले जीवन यस्तै छ हजुर। है कहाँ अड्क्यो पछाडितिर चाहिँ फर्सी फुलिरहेको छ, यता गट्टाहरू पनि लागिरहेको छ होइन। फर्सी यहाँ चाहिँ हिरौलाहरू पनि छ। अनि बाटो अब यहाँनिर अलिक बढी नै भिरालो ढुङ्गै ढुङ्गा भएको हुँदाखेरि चाहिँ एकदम बिस्तारै उक्लाउनु पर्ने स्थिति चाहिँ रहेको छ है त। ल गाइजहरू यस्तै छ। बाँसको तामाहरू पनि फलिरहेछ। यो चाहिँ के होला त होइन, गाउँबाट सहर परदेशतर्फ हुने पूर्व पश्चिम सँगसँगै अन्तर्राष्ट्रिय स्तरमा हुनुहुने दाजुभाइहरूले हेर्नुहोस् त यो के रहेछ। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ एकदमै धेरै मात्रामा रहेको छ। पहिला पहिला चाहिँ यो डोरी बाट्नका लागि गोरु जोत्दाखेरि जुवामा गोरुको काँध घाँटी बाँध्नका लागि चाहिँ जोताराको लागि पनि प्रयोग गरिन्थ्यो। बाख्राहरू बाँध्नका लागि डोरी बाट्नका लागि पनि यसको प्रयोग गरिन्थ्यो। यो चाहिँ यसलाई गाउँघरतिर हामी चाहिँ हात्तीबार भन्छौँ। तपाईँहरूको तर्फतिर के भन्नुहुन्छ? यो हात्तीबार चाहिँ अहिले चाहिँ कसैले पनि यसलाई युज नगर्ने हैन, बजारकै प्लास्टिकको डोरीहरू प्रयोग गर्ने भएको हुँदा यसलाई पुनः प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ। किनभने प्लास्टिक जन्य कुराहरूले चाहिँ हाम्रो वातावरणलाई एकदमै प्रदूषित बनाइरहेको छ। यसले चाहिँ यसलाई चाहिँ सिमखेतमा केही समय गाडेर कुहाएर चाहिँ त्यसलाई कुटेर यसको रेसाहरूबाट चाहिँ सुकाएर डोरी बाटेर विभिन्न प्रयोजनका लागि चाहिँ प्रयोग गर्ने गरिन्थ्यो। तर अहिले चाहिँ यो एकदम कसैको आँखामा पनि नपर्ने, सजिलो खोज्ने तर भविष्यमा हामीलाई असर गर्ने खालका कुराहरूलाई चाहिँ प्रयोग गर्ने गरेको पाइन्छ। अब यो तपाईँहरूकोतिर कतिको पाइन्छ? हाम्रोतिर यहाँ चाहिँ एकदमै धेरै मात्रामा रहेको छ। त यहाँ माथिसम्मै यो बाटो हैन, यता माथितिर पनि पाखै छ है, यता माथितिर पनि देख्न सक्नुहुन्छ एकदम धेरै मात्रामा रहेको छ। हेर्नुहोस् त्यही ल हेर्नुहोस् यहाँ तलतिर कति छ, एकदम धेरै मात्रामा चाहिँ यो हात्तीबार चाहिँ अहिले रहेको पाइन्छ। तपाईँहरूकोतिर कतिको छ? यहाँ चाहिँ पैसाको बोट फल्दैछ, पैसाको बोटहरू चाहिँ बढ्दैछन् है। अब यहाँनिर चाहिँ अब एकदम बनमारा घारी ठुलो खालको छ। एकदम बाघ भालु मृग, बाघ भालु त त्यति साह्रो पाइँदैन, मृगहरू चाहिँ खरायोहरू चाहिँ कालिजहरू चाहिँ एकदम धेरै मात्रामा यो जङ्गलमा पाइन्छ। यो चाहिँ पुरै पैसाको खेती हो है हजुर। यहाँ चाहिँ यो बनमारा घारी पुरै छ। पहिला खेत थियो, खेतमा यहाँ विभिन्न कार्यहरू भए यहाँ खन्ने, त्यसपछि बाँझै छोडियो र पछि चाहिँ यसलाई अलिकति संरक्षण गरेर उत्तिसको बिरुवाहरू चाहिँ उम्रेको छ, उत्तिस चिलाउने बिरुवाहरू लकडीको लागि चाहिँ पाल्ने काम भइरहेको छ। एकदम धेरै मात्रामा यो उत्तिस गारी छ यहाँ होइन। यतातिर जुकाहरू पनि यहाँ लाग्न सक्ने सम्भावना चाहिँ छ। एउटा जड लडेर बाटै बन्द गरेछ। हेर्नुहोस्, जङ्गल घारी घारी हिँड्दैछु म चाहिँ। एकदम गाउँले जीवन हो होइन। गाउँघरमा बाँच्नको लागि चाहिँ धेरै खालका कर्महरू गर्नुपर्ने हुन्छ। म अस्तितिर खेतहरू रोपाइँ गर्नका लागि चाहिँ अब तिरिक चराले खान सुद्धा पानी थिएन, अहिले त गटटटट्ट खेर गइरहेको छ। ठट्ट लागेर सबै काउरी लागेर चाहिँ चिप्लेर लडेर मर्ने स्थिति भएको छ। कर्म गर्नको लागि चाहिँ यिनीहरूबाट सिक्नुपर्छ। हेर्नुहोस्, थकान नमानिकन यिनीहरूले गरेका गरेछन् काम। हेर्नुहोस्, युनिटी हेर्नुहोस्, पुरै युनिटीमा काम गरिरहेछन्। एकदम सबैजना चाहिँ लागि परिरहेछन् होइन, दुलो खन्नको लागि, उनीहरूको घर बनाउनको लागि होइन। एक एक डल्लो डल्लो गर्दै यति धेरै माटोहरू चाहिँ निकालिसके।
कमिलाबाट सिक्नुहोस्, यो कमिला कहिले पनि नसुत्ने हैन, किराको रूपमा चाहिँ जीवका रूपमा चाहिँ चिनिन्छ है। नसुतिकन उनीहरू काम गरेका गरेछन्। हेर्नुहोस् त, अब यहाँबाट उँभो चाहिँ हाम्रो खेती सुरु भयो। खेतमा धान त राम्रै सँग चाहिँ बढिरहेको छ हैन। कतै कतै पहिरो सहिरो लडेको हुँदा रुख बिरुवालाई पनि छोडिदिइरहेको छौँ। पैसाको खेती भनिन्छ अहिले हैन। यो चाहिँ बाटो हो, पुरा खेत चाहिँ म यहाँ माथि पुगेर देखाउँछु। फाइनली म अहिले चाहिँ गोठ आइपुगिसकेको छु। गोरुहरू एकदम कतिखेर घाँस ल्याइदिन्छ र हैन, खाउँला भनिरहेको रहेछ नि। कतिखेर घाँस धनीले ल्याउँछ र खाउँला भएर हेरेर बसिरहेको छन्। अब त केही पुऱ्याएँ बिछाउनु पऱ्यो। टोपी नै खसियो हैटेरिका। हेलो हेलो गोरुहरू, के छ खबर, ठिक छ नि? ल एकजनालाई भोक लागेको छैन क्या, एकजना चाहिँ भोक लागेको छ कि के हो त, उठ्नुभयो, एकजना चाहिँ सुतिरहनु भएको छ। हेर्नुहोस् हेर्नुहोस् त, ल ठाउँ पनि अलिक सफा बनाइदिनु पर्ने स्थिति रहेछ होइन। ल दुवै भाइ उठे, यो तन्काएर चाहिँ दादा भन्यो। के छ हौ दादाहरू, ल हेर्नु त ओ दादा के छ के छ डन यता ल आइज ल ल आइज ल, खाने विचारै गरेन साथीले। घाँस देखेको छ, हात कहाँसम्म चाट्छ त। फाइनल्ली म चाहिँ खेत आइपुगिसकेको छु। अब चाहिँ चाबी टक्क उगारेर चाहिँ होइन हाम्रो खुकुरी होला, खुकुरी निकालेर काटेर गोरुलाई ल घाँस चाहिँ हाल्दै चर्मा छु, चाबी खोल्नुपर्ने स्थिति छ। यतापट्टि यो मेरो पुरै खेत हो, यो माथिसम्म तलसम्म छ होइन, तल्लो जङ्गलसम्मै छ। हेर्दा यहाँ टक्क धानहरू निकै राम्रो फल्ने यसपालि छाँटकाँट चाहिँ देखिन्छ। पानी कम भएको हुँदाखेरि अब एकदम बिस्तारै एक एक गरा गर्दै रोपेर सकियो हाम्रो चाहिँ। अब अहिले हरियो फिरेको छ। अब हरियो फिरेपछि अब भदौ लगाएपछि यो पटाउन थाल्छ होइन। असोज लगाएपछि अब धान अब निस्किन्छ। त्यसपछि अब नुहेपछि अब कार्तिक अन्तिमतिर होइन, दोस्रो सातातिर चाहिँ हामी तिहार पछितिर चाहिँ यसलाई काटेर चाहिँ टक्कसँगले होइन किसानको वर्ष दिनको खाने अन्न भित्राउँछौँ। अब त्यसको पनि होइन काट्दै गरेको, बिटा लाउँदै गरेको, उठाउँदै गरेको भिडियोहरू पनि अब आउनेछन् यही च्यानल मार्फत, फलो गर्दै गर्नुहोला है त।
के छ साथीहरू, खान मन लागिसक्यो होला। वेट वेट, एकछिन वेट, पर्ख्यौ ल, एकछिन पर्ख्यौ बाबाहरू, हजुर साथीहरू एकछिन पर्ख्नुहोस्। ओके ओके साथीहरू, हावामा यस्तै छ साथीहरू, बोट पनि यस्तै छ होइन, गोरुहरू पनि यस्तै छ, कामहरू पनि यस्तै छ गाउँघरमा। अब गर्नै पर्यो होइन बाँच्नको लागि। ल सुरु गरिहाल साथी, ल सुरु गर। सब भिजेर के खत्तम भइगयो भिजेर होइन। ट्याक्क जाने अब घरमा गएर सलक्क नुहाउने, कपडा लाउने। के गर्नु, ए ढाड खतरा भयो। काटेर सकियो। झ्याप्प खाने होइन बस्ने। र गोबरहरू चाहिँ अब भरेसहरू बस्छ है, अहिले बस्दै गर दिउँसो। ल साथीहरू, गाउँघरतिर त्यस्तै छ। ल एकदम लगि नै सक्यो उनीहरू, कसैलाई अल्छी लाग्दैछ के खाउँ के खाउँ भन्दैछ होइन। यो चाहिँ यिनीहरूलाई दिनै सकेँ है। यो चाहिँ हाम्रो यो गोठतिरको घर हो, यो खेतमा बनाएको घर छ है। एकदम यता चाहिँ यो चाहिँ खेती, हाम्रो यो खेती छ यहाँ होइन। घरमा तल ढोका छैन, माथि मात्रै ढोका लाउने गरेको छ, तल केही राख्दैनौँ। ल हेरौँ एकदम भ्यू यो पारिपारिको भ्यू पनि निकै राम्रो छ है त। हेलो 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 गाइजहरू, एकदम राम्रो छ है। हाम्रो खेतीहरू पनि राम्रो छ होइन। धानहरू राम्रो निकै फल्ला जस्तो गर्दैछ। यसपटक चाहिँ भोकमरीले मरिँदैन पक्कै पनि हामी चाहिँ होइन। अब दिलो ज्यान लाएर चाहिँ काम गरिरहेका छौँ होइन। अब खेत गोड्ने बेला आएको छ होइन। झारहरू निकै पलाएको छ। यसपालि पानी कम परेको हुँदाखेरि चाहिँ झारहरू अलिक कम कमै भन्दा पनि एकदम बढी पलाइरहेको छ है। अब यसलाई गोडमेल नगरी त नफल्ला, कम फल्ला। गोडमेल गर्ने काम चाहिँ हामी अब सुरु गर्नेछौँ। ल सबैले हेर्नु, ल एकदम राम्रो छ है। हामीले घाँसहरू बाँध्न ओर्नको लागि परालहरू बाँध्न चाहिँ जुइना एकदम गाँठो बनाएर चाहिँ यसरी होइन बनाइएको छ। यो चाहिँ बाँसको तामा एकदम ट्याक्कसँग खाने बेला भइसकेको छ। यो चाहिँ अलिक ठुलो अलिक बढिसकिहालेछ। यहाँनिर पनि टक्क खाने बेला बाँचेर भइसकेको छ। यहाँनिर एक दुई तिनवटा निस्किरहेका छन् पुरै होइन। तरकारी खाने, यसलाई टक्क अचार बनाउने, आलुसँग चाहिँ अमिलो बनाएर चाहिँ टक्क खाँदाखेरि चाहिँ मिठो आउँछ र। हेर्नुहोस् है आमाहरू एकदम फलिरहेको छ है त गाइजहरू। बाँसको तामा होइन, गीतै पनि छ नि त। ट्याक्कै बाँसको तामाहरू पनि खाने बेला भइसकेको छ है। हेरौँ है,